प्रतिक्रिया दिनु है। स्टार्ट के सर?
कर दिया स्टार्ट।
नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज हाम्रो एउटा ट्युन्स के स्टुडियोमा हाम्रो एउटा ट्राईको लागि गीत रेकर्डिङ भएको छ। त्यसपछि अनि हाम्रो जी ऐन म्युजिक प्रालीमा हाम्रा एउटा सुन्दर सुदूरपश्चिम अछाम जिल्ला मङ्गलसेन नगरपालिका वडा नम्बर 13 बाँडाबाट हाम्रा मामाजी जनक परियार उपस्थित हुनुभएको छ। अनि उहाँलाई स्वागत छ मामाजी जी ऐन म्युजिक प्रालीमा।
हजुर धन्यवाद हजुर, जी ऐन म्युजिक प्रणालीका सम्पूर्ण टिमहरूलाई, हजुर लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु हजुर।
अनि के छ खबर, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, हजुरको सुनाउनु, हामी त बाँचेकै छौँ हुनु, ठिकै छ। तम्रो कसो छ, के छ?
अनि हजुरको बसोबास?
मेरो बसोबास भनेपछि अब खासै त्यहीँ सुदूरपश्चिम मोगलसेन नगरपालिका वडा नम्बर 13 बाँडा घर भई अहिले पुनामा छौँ, कामको सिलसिलामा पुना आएर कामको सिलसिलामा काम छौँ भनौँ।
हजुर हजुर। अनि के छ विचार हजुरको, एउटा गीत रेकर्डिङ गर्ने प्लानमा हुनुहुन्छ?
गीत रेकर्डिङ गर्ने हजुर, अब नगर्ने होइन। अब दर्शक श्रोताहरूले यो गीत हामीले अहिले यो खालि ट्रेनिङको लागि हामीले अलि दर्शकहरू रुचाइदिन्छन् या दिँदैन, अब हेरौँ।
हजुर
अब गर्नु हजुरको साथ छ अनि हाम्रो सम्पूर्णको साथ मिल्यो भने रेकर्डिङ पनि गर्न सक्छौँ। एक डेढ महिनामै अब केही न केही हामी गर्न सक्छौँ भन्ने मलाई आश छ। अनि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले यो सुनेर चाहिँ राम्रो लागे पनि नलागे पनि एउटा प्रतिक्रिया, सुझाव, सल्लाह आफ्नै भाइ आफ्नै छोरो आफ्नै आफन्त सम्झेर चाहिँ प्रतिक्रिया दिने होला।
हजुर
अनि विशेष गरिकन जी ऐन म्युजिक प्रणालीले यो आयोजित गरेको यो कार्यक्रममा म उपस्थित भएर एउटा दुई शब्द भनेर मेरो वर्षौंदेखि लुकेका छिपेका अनि दबेका प्रतिभालाई उत्थान गरेर एउटा स्टुडियोसम्म यहाँसम्म मेरा भानी जित परिवारले, कलाकार जित परिवारले अनि दोहोऱ्याएर ल्याएर अहिले स्टुडियोमा अनि हजुरकै आशीर्वादले यहाँ स्टुडियोमा पुगेर चाहिँ एउटा गीत अनि गाइसकेको छौँ भनौँ।
प्रणालीले।
अनि सम्पूर्णले मन पराइदिनु होला अनि प्रतिक्रिया दिनु होला। हजुरकै एउटा प्रतिक्रियाको प्रतीक्षामा छु भन्न चाहन्छु।
अनि आगामी दिनमा पनि एउटा उहाँले एउटा गीत रेकर्डिङ गर्नुहुनेछ हाम्रो यो स्टुडियोमा, ट्युन्सको स्टुडियोमा जी ऐन म्युजिक प्रणालीलाई सम्झेर सबै दर्शक श्रोताहरूले एउटा जो मान्छे एउटा गीत रेकर्डिङ गर्ने इच्छुक हुनुहुन्छ उहाँले जी ऐन म्युजिक प्रणालीलाई सम्पर्क गर्नुहोला। यता हाम्रो राम्रो सुविधा छ, स्टुडियो छ, हाम्रा सरजी पनि छन्, यता उहाँलाई पनि देखाउनेछौँ हामी। त्यसै गरी खुसी लाग्यो हाम्रा मामाजी आज एउटा गाउँठाउँको मान्छे अब हामीलाई खोजेर जी ऐन म्युजिक प्रणालीलाई एउटा सम्झेर यहाँसम्म पुगिदिनु भयो। त्यसै गरी सबैले एउटा विश्वासको साथमा आइदिनु होला, कसैको भरममा नपर्नु होला। एकदम हाम्रो सुविधा सेवा राम्रो छ। एकचोटि हामीलाई अवश्य पनि भेट्नु होला। म एउटा भिडियोको क्लिपमा एउटा आफ्नो नम्बर पनि राख्नेछु। अनि मामाजी, अनि हाम्रो एउटा गीत हाम्रो जी ऐन म्युजिक प्रणालीबाट म कति महिनामा निकाल्नुहुनेछ?
अब त्यही हो, अब गीत अब शब्दहरू अनि गीतहरू तयार भइसक्यो भन्नु पर्यो।
हजुर
अब एक डेढ कम्तीमा 2 महिनासम्म लागिहाल्छ भनौँ, 2 महिनासम्म गीत सायद रेकर्ड भइहाल्छ भनौँ।
ठिक छ, ठिक छ, ठिक छ। हामी गडबड नगरौँ, ढिला गरौँ पनि राम्रो काम गरौँ होइन।
हजुर हजुर,
यसै गरी एउटा जी ऐन म्युजिकलाई विश्वास गरेर सबै दर्शकहरूले एउटा रुचाइदिएका छन् जी ऐन म्युजिक प्रणालीका गीतहरूलाई। त्यसै गरी उहाँको नयाँ प्रतिभाको लागि हामी एउटा देखाउनको लागि तपाईँहरूमाझ उहाँलाई एउटा दुई शब्द राखौँ भनेर उहाँलाई हामीले जोडेका छौँ। त्यसै गरी सबैले एउटा जो मान्छेलाई इच्छुक हुनुहुन्छ उहाँले एकचोटि आएर हाम्रो एउटा जी ऐन म्युजिक प्रणालीमा भेट दिनु होला।
जित परिवार कहाँ हुनुहुन्छ उहाँलाई सम्पर्क गरेर चाहिँ यो स्टुडियोसम्म उहाँ पुर्याइदिनुहुन्छ। धेरै सेवा गर्नुहुन्छ, धेरै धर्म गर्नुहुन्छ, सबैको एउटा माया ममताले एउटा भरिपूर्ण भएका एउटा भरी भाँडो जस्तै भन्नुभएको छ भानी जित परिवार।
हजुर
अनि आउनुहोला अनि यो अवसर नगुमाउनु होला भन्न चाहन्छु सबैहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
ठिकै छ, ठिकै छ। सबै अब साथीहरूले एउटा सम्झेर आउनु होला जी ऐन म्युजिक प्रणालीमा। त्यसै गरी हाम्रो ट्युनिस के स्टुडियोमा पनि अब हामीले देखाउनेछौँ, सुविधा उहाँ सरले पनि गर्नुहुन्छ। उहाँ अरूभन्दा पनि केही फरकिलो हिसाबबाट उहाँले बजेट लिनुहुन्छ। बाहिरतिर महँगो भएपछि यहाँ त सरले हामीलाई मिलाएर हामीलाई साथ दिनुहुन्छ भन्न चाहन्छु। अब धेरै अब नबोलेर हामी बिदा हुन्छु। अब सरको पनि केही काम होला। ल हस्, धन्यवाद।
नमस्ते।
Okay sir, thank you.